हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले शिक्षक लाइसेन्समा काम लाग्ने आइइएमआइएस सँग सम्बन्धित बहुवैकल्पिक प्रश्नोत्तरको आज हामी अभ्यास गर्नेछौँ, जुन निकै नै महत्त्वपूर्ण, आवश्यक र सम्भावित छन्। साथसाथै यस भिडियोको हरेक प्रश्न निकै नै महत्त्वपूर्ण छन्, त्यस कारणले गर्दा टिपोट अवश्य गर्नुहोला। तपाईँले पछि पनि अभ्यास गर्नलाई निकै नै सहज हुनेछ। साथसाथै यदि तपाईँहरू चाहिँ प्रश्नहरूको राइट अप्सन पहिले चुज गर्नुहुन्छ वा अनुमान गर्नुहुन्छ भने तपाईँहरू के हुन्छ त, अभ्यास गर्ने बानीको विकास हुन्छ र तपाईँको तयारीमा अझै सशक्त र प्रभावकारिता प्रदान गर्दछ। लागौँ हामी आजको विषयवस्तुतर्फ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, आइइएमआइएस को पुरा रूप के हो, अर्थात् त्यसको फुल फर्म के हो? Option A, B, C, D अवश्य हेर्नुहोला। जहाँ अप्सन एमा भनेको छ International Education Management Information System, B भनेको छ Integrated Education Management Information System, C भनेको छ Internal Education Monitoring and Inspection System, D भनेको छ Institutional Education Measurement Information System। जहाँ हाम्रो साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन चाहिँ बी रहेको छ हाम्रो इन्टग्रेटेड है। हो साथीहरू, अप्सनमा लास्ट चाहिँ सेम सेम हुन्छ, तपाईँ कन्फ्युज नहुनुहोस्। तर मुख्य कुरा कहाँ ध्यान दिनु भन्दाखेरि इन्टिग्रेटेड है। यदि अप्सनमा चाहिँ इन्टिग्रेटेड दिएछ भने त्यस्तो अप्सन चाहिँ तपाईँ चुज गर्न सक्नुहुन्छ। अर्थात् आइइएमआइएस को फुल फर्म के हुन्छ भन्दाखेरि Integrated Education Management Information System है। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, आइइएमआइएस कुन मन्त्रालय अन्तर्गत सञ्चालन हुन्छ? के भनेको छ? मन्त्रालय। हो साथीहरू, सबैलाई थाहा छ हाम्रो होइन, आइएमआइएस चाहिँ हाम्रो शिक्षासँग सम्बन्धित सफ्टवेयर हो। त्यस कारणले गर्दा अवश्य नै त्यसले के गर्छ त, शिक्षा मन्त्रालयले सञ्चालन गर्छ। त्यस कारणले गर्दा अप्सन एमा भनेको छ गृह मन्त्रालय, मिल्दै मिल्दैन। बी भनेको छ स्वास्थ्य मन्त्रालय, मिल्दैन। र डीमा भनेको छ हाम्रो अर्थ मन्त्रालय, त्यो पनि मिल्दैन। किन भन्दाखेरि आइएमआइएस चाहिँ हाम्रो शिक्षासँग सम्बन्धित सफ्टवेयर हो, जुन चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सञ्चालन गरेको छ। त्यस कारणले गर्दा राइट अप्सन हाम्रो सी हुन्छ है। अब प्रश्न नम्बर 3 हेर्नुहोला, आइएमआइएस को मुख्य उद्देश्य के हो? जहाँ अप्सन ए भनेको छ शिक्षक सरुवा गर्ने, बी भनेको छ परीक्षा सञ्चालन गर्ने, सी भनेको छ शैक्षिक विवरण व्यवस्थापन गर्ने र डी भनेको छ तालिम सञ्चालन गर्ने। जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो सी हुनेछ, शैक्षिक विवरण व्यवस्थापन गर्ने। किन भन्दाखेरि आइएमआइएस सफ्टवेयर चाहिँ हाम्रो शिक्षासँग सम्बन्धित हुन्छ। यसले के गर्छ भन्दाखेरि शैक्षिक है एजुकेसनल डाटा चाहिँ म्यानेजमेन्ट गर्ने गर्दछ है। त्यसको मुख्य उद्देश्य त्यति नै रहेको छ। र साथीहरू, कतिजना चाहिँ हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको छ, मेसेज गर्नुभएको छ कि सर तपाईँको चाहिँ गत वर्षदेखि तपाईँको चलेको थियो होइन अनलाइन क्लासहरू, त्यस्तो अनलाइन क्लास अहिले पनि चलेको छ कि छैन भनेर। हो साथीहरू, शिक्षक लाइसेन्सको चाहिँ हाम्रो निमावि माविको चाहिँ नयाँ कक्षा सञ्चालन हुँदैछ, जहाँ तपाईँहरू चाहिँ 5जना दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा चाहिँ क्लास लिन सक्नुहुन्छ। जहाँ तपाईँले अहिले भर्खरै हाम्रो वाट्सएप वा भाइबरमा चाहिँ 9892 2150मा कन्ट्याक्ट गर्नुहुन्छ भने त्यहाँ तपाईँ भर्ना गर्ने बित्तिकै क्लास पनि लिन पाउनुहुन्छ तुरन्तै, त्यसको साथसाथै पिडिएफ भिडियो तुरन्तै पाउनुहुन्छ र तपाईँको हाम्रो डेली र विकली टेस्ट पनि हुन्छ है। यदि तपाईँ क्लास जोइन गर्न चाहनुहुन्छ भने चाँडैभन्दा चाँडै हाम्रो दिएको वाट्सएप नम्बर वा भाइबरमा कन्ट्याक्ट गर्नुहोला। र प्रश्न नम्बर अब 4 रहेको छ, शिक्षक विवरण अद्यावधिक गर्ने प्रमुख माध्यम कुन हो? जहाँ अप्सन ए भनेको छ टिएससी पोर्टल, बी भनेको छ च्याट इमेल, सी भनेको छ इमिस सिस्टम र डी भनेको छ गुगल फर्म। सबैलाई थाहा छ हामीले चाहिँ आज आइएमआइएससँग सम्बन्धित क्वेसनहरूको अभ्यास गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो राइट अप्सन चाहिँ सी नै हुन्छ नि त, हो नि, हो सी हुन्छ है राइट अप्सन। र प्रश्न नम्बर 5 रहेको छ हाम्रो, आइएमआइएसमा शिक्षकको कुन विवरण प्रविष्ट गरिन्छ? साथीहरू, यो प्रश्न निकै नै महत्त्वपूर्ण छ है। जहाँ अप्सन ए भनेको छ तलब दर, बी भनेको छ इमेल पासवर्ड, सी भनेको छ लाइसेन्स नम्बर, डी भनेको छ ब्याङ्क खाता। जहाँ चाहिँ राइट अप्सन हाम्रो सी हुन्छ, लाइसेन्स नम्बर। हो साथीहरू, आइएमआइएसमा चाहिँ शिक्षकको लाइसेन्स नम्बर प्रविष्ट गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, विद्यार्थी विवरण कुन तहसम्म आइएमआइएसमा राखिन्छ? कुन तहसम्म है, तथा कुन कक्षासम्म भनेको छ। जहाँ अप्सन ए भनेको छ कक्षा 5 सम्म, बी भनेको छ कक्षा 8 सम्म, सी भनेको छ कक्षा 12 सम्म, डी भनेको छ स्नातक तहसम्म। साथीहरू, हाम्रो राइट अप्सन चाहिँ सी हुन्छ है, मावि तह अर्थात् कक्षा 12 सम्म चाहिँ आइएमआइएसमा राखिन्छ है। के राखिन्छ भन्दाखेरि विद्यार्थीहरूको विवरण राखिन्छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, आइएमआइएसको पहुँच विद्यालयलाई कसरी प्राप्त हुन्छ है? आइएमआइएसको पहुँच विद्यालयलाई कसरी प्राप्त हुन्छ? जहाँ अप्सन ए भनेको छ आफै बनाउने, बी भनेको छ केन्द्रबाट कोड र पासवर्ड प्राप्त गरेर, सी भनेको छ शिक्षकले इमेल पठाएर, डी भनेको छ वडाले दिने। जहाँ राइट अप्सन हाम्रो बी हुन्छ है। के हुन्छ त? बी हुन्छ। केन्द्रबाट कोड र पासवर्ड प्राप्त गरिसकेपछि विद्यालयले चाहिँ यो सफ्टवेयरको प्रयोग गर्न सक्छन्। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, शिक्षक सरुवा गर्दा आइएमआइएसमा कुन प्रक्रिया हुन्छ? जहाँ अप्सन ए भनेको छ न्यू इन्ट्री, बी भनेको छ लिभ रिक्वेस्ट, सी भनेको छ ट्रान्सफर एक्सेप्ट, डी भनेको छ ब्याङ्क अपडेट। साथीहरूले अलिकति स्मार्ट वर्क, स्मार्ट ट्रिक्स अवश्य युज गर्नुहोस्। क्वेसनमा के भनेको छ? शिक्षक सरुवा है। साथीहरू, सरुवालाई के भनिन्छ इङ्ग्लिसमा? ट्रान्सफर भनिन्छ। हेर्नुहोस्, क्वेसनमा के भनेको छ? सरुवा गर्नु है। अनि सरुवालाई के भनिन्छ इङ्ग्लिसमा? ट्रान्सफर। त्यस कारणले गर्दा राइट अप्सन कहाँ छ हाम्रो? छ सीमा छ, ट्रान्सफर एक्सेप्ट। शिक्षक सरुवा गर्दा चाहिँ आइएमआइएसमा ट्रान्सफर एक्सेप्ट प्रक्रिया हुन्छ, त्यसलाई अपनाउनु पर्ने हुन्छ। के गर्नलाई? सरुवा गर्नलाई है। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, अब आइएमआइएसमा कुन तहका विद्यार्थी विवरण राखिन्छ? साथीहरू, तपाईँ माथि नै पढ्नु भएन। आइएमआइएसमा चाहिँ कुन तहका विद्यार्थीहरूको विवरण राखिन्छ? जहाँ अप्सन ए भनेको छ माध्यमिक तहसम्म मात्र, बी भनेको छ आधारभूत र माध्यमिक दुवै, सी भनेको छ स्नातक मात्र, डी भनेको छ पूर्व प्राथमिक मात्र है। साथीहरू, अलिकति ट्रिक्स अवश्य युज गर्नुहोला, किन भन्दाखेरि प्रश्नमा के भनेको छ? राखिन्छ, अर्थात् यो क्वेसन चाहिँ हाम्रो पोजिटिभ छ है। क्वेसन पोजिटिभ भयो भने हाम्रो चाहिँ एन्सर पनि पोजिटिभ नै हुन्छ। यदि कुनै अप्सनमा चाहिँ मात्र, केवल, होइन छ भने के बुझ्नु होला? त्यो सबै चाहिँ अप्सन हाम्रो नेगेटिभ हुन्। क्वेसनमा चाहिँ हाम्रो के छ? पोजिटिभ छ, किन भन्दाखेरि लास्टमा के छ? क्रियामा राखिन्छ। त्यस कारणले गर्दा अप्सन ए, सी, डी चाहिँ मिल्दै मिल्दैन, किन भन्दाखेरि यिनीहरूमा के छ त? मात्र छ, अर्थात् तिनटै के हुन् त? नेगेटिभ अप्सन हुन्। पोजिटिभ कुन छ हाम्रो? बी छ, आधारभूत र माध्यमिक दुवै। अर्थात् यदि अप्सनमा दिन्थ्यो माध्यमिक तहसम्म भनेर त्यो पनि मिल्थ्यो, तर त्यस्तो दिएन। अप्सन एमा भनेको होइन माध्यमिक तहसम्म, तर मात्र भनिदिएको छ, त्यस कारणले गर्दा त्यो लिमिटेसन भयो कि त्यो मिल्दैन। हाम्रो राइट अप्सन बी मिल्छ, आधारभूत र माध्यमिक दुवै तहसम्म है। अथवा बुझ्नुहोस् माध्यमिक तहसम्म है, कक्षा 12 सम्म चाहिँ विद्यार्थीको विवरण राखिन्छ। आजको यस भिडियोको अन्तिम प्रश्न ध्यान दिएर हेर्नुहोला, शिक्षकको तालिम विवरण कहाँ प्रविष्ट हुन्छ? शिक्षकको तालिम विवरण कहाँ प्रविष्ट हुन्छ? जहाँ अप्सन ए भनेको छ शिक्षक तालिम पोर्टलमा, बी भनेको छ शिक्षक परिषदमा, सी भनेको छ आइएमआइएसमा, डी भनेको छ भाइबर ग्रुपमा। र साथीहरू, तपाईँ सबैलाई थाहा छ नि त, हामी आज चाहिँ आइएमआइएससँग सम्बन्धित क्वेसनको अभ्यास गरिरहेका छौँ है। त कतिपय साथीहरूमा अवश्य नै अनुमान गर्नुभयो होला राइट अप्सन के हुन्छ भनेर। हो साथीहरू, सही भन्नुभयो, राइट अप्सन चाहिँ हाम्रो सी हुन्छ, आइएमआइएसमा है। शिक्षकको तालिम विवरण चाहिँ आइएमआइएसमा प्रविष्ट हुन्छ। साथीहरू, यदि तपाईँहरू चाहिँ शिक्षक लाइसेन्सको अनलाइन कक्षा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ इन्स्टिट्युटले शिक्षक सेवा आयोगको आधारभूत तह माध्यमिक तहको लाइसेन्स तयारी कक्षा अनलाइन मार्फत चाहिँ नयाँ कक्षा सञ्चालन भइरहेको छ। त्यस कारणले गर्दा यदि तपाईँ पनि कक्षा जोइन गर्न चाहनुहुन्छ भने 9892902150को वाट्सएप वा भाइबरमा कन्ट्याक्ट गरी तपाईँ चाहिँ 5 जना दक्ष तथा अनुभवी प्रशिक्षकबाट कक्षा जोइन गर्न सक्नुहुन्छ, जहाँ तपाईँहरूले PDF note, recorded video, दैनिक परीक्षा र साप्ताहिक नमुना परीक्षा पनि तपाईँ पाउनुहुनेछ। साथीहरू, यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै आजको भिडियो कस्तो लाग्यो, आफ्नो जिज्ञासा, सुझाव, सल्लाह कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै मन परे लाइक गर्नुहोला, मन परेन भने तपाईँ डिसलाइक पनि गर्न सक्नुहुनेछ।